Welcome and नमस्ते सबैजनालाई। आजको यो ब्लग चाहिँ हिमालयज एयर टुर जस्तो किसिमको ब्लग हुनेछ। म चाहिँ काठमाडौँदेखि धनगढीसम्मको यात्रा गर्दैछु। यो यात्राको क्रममा चाहिँ म श्री एयरलाइन्स मार्फत यात्रा गर्दैछु र श्री एयरलाइन्स चाहिँ प्राय गरी म नेपालमा हुँदाखेरि प्रयोग गरिराखेका रहन्छु र श्री एयरलाइन्सको साटोमा कहिले कहिले बुद्ध एयरलाइन्स पनि प्रयोग गर्ने गर्छु। अनि बसमा अब चढिसकेको छौँ हामी। अब प्लेनतर्फ हामी लाग्दैछौँ। श्री एयरलाइन्सको बसले हामीलाई प्लेनतर्फ लग्दैछ। बसबाट चाहिँ हामी केही समयमा ओर्लिहाल्छौँ। अनि नेपालमा चाहिँ अब सायद विदेशमा यस्तो हुन्छ कि हुँदैन मलाई थाहा छैन। नेपालमा चाहिँ म्यानुअल्ली यसरी सामानहरू लोड गर्ने चलन छ। अब विदेशमा स्कटल्यान्डतिर अथवा कुनै अर्को देशतिर यसरी चाहिँ सामान म्यानुअली लोड गर्ने चलन छ कि छैन थाहा छैन। हामी चाहिँ प्लेनभित्र पसिसकेको अवस्थाहरू छ। प्लेनभित्र हामी आफ्नो सिट खोज्दैछौँ र मेरो सिटको चाहिँ फर्चुनेटली खाली छ र म चाहिँ यसरी यात्रा इन्जोय गर्छु। अब बिस्तारै हामी चाहिँ काठमाडौँ टेक अफ भयो। काठमाडौँबाट हामी खास गरी उडिराखेका छौँ र माथिबाट चाहिँ काठमाडौँ यस्तो देखिँदो रहेछ है दृश्यमा। र केही समय पछाडि चाहिँ उत्तरतर्फ चाहिँ एकदमै है हिमालको पुरा राम्रो दृश्यहरू, हिमालयज रेन्ज राम्रो दृश्यहरू देख्न पाइन्छ। We can have a beautiful moment enjoying with the wide, wide range of Himalayas range. I don't know, I guess the Himalayas range is Dhaulagiri and Annapurna, and there is a small airport. From the airport I view that I don't have idea. Maybe this is the Pokhara International Airport or what, I have no idea. And the most of the Himalayas, maybe I think Dhaulagiri range has an Annapurna range. Maybe if somebody have better idea, then please comment into my video. यो चाहिँ एकदमै राम्रो दृश्य चाहिँ देखिँदो रहेछ श्री एयरलाइन्सको प्लेनबाट। अनि यो मनमोहक दृश्य चाहिँ हामी इन्जोय गर्दै गर्दै हामी यात्रा गरिरहेका छौँ। र बादल चाहिँ तल तल अनि हिमाल चाहिँ एकदमै स्पष्ट तरिकाले देखेको अवस्थाहरू थियो। त्यस कारणले गर्दाखेरि I know that in Scotland there is no such kind of like Himalayas range. We have opportunity to go and view the Himalayas range and enjoy such a magnificent Himalaya range in Scotland. So I think as a people living in Scotland, we can enjoy such kind of like view where we can see the cloudy mountains covered by Himalayas. Saying that हामी धनगढी अवतरण गरिसकेका छौँ। Dhangadhi is so, so hot as a people living in Scotland. It's around 40 degrees Celsius when I landed over there and I feel so, so much hot. र मैले आफ्नो लगेज चाहिँ यहाँबाट कलेक्ट गर्दैछु। एउटा मात्रै बेल्ट छ धनगढीमा। अनि मैले चाहिँ मेरो यो दुईवटा ब्यागेज छ, एउटा सानो एउटा ठुलो, र एउटा सानो ब्यागेज चाहिँ यो मिलाउनको लागि मैले महेन्द्रनगरको एउटा भाइ पाएँ। यो भाइ चाहिँ ले मलाई एकदमै सहयोग गर्नुभएको छ, भाइलाई धन्यवाद। र धनगढी एयरपोर्टबाट एउटा राम्रो काम चाहिँ के भएको रहेछ भने एयरपोर्ट बस सटल चाहिँ सुरु भएको रहेछ। र फ्रीको यो बस सर्भिस चाहिँ प्रयोग गरिकन म धनगढी एयरपोर्टभन्दा बाहिर निस्किँदैछु। भिडियोलाई यसरी नै लाइक अनि सेयर सब्सक्राइब गरिदिनु होला भन्दै thank you for watching. See you next time. Bye.